आज विश्व पर्यावरण दिवसको शुभ अवसरमा माक्रापाडा त्रिवेणी संघको तत्वाधानमा माक्रापाडा स्थित बिहिबारे बजारको परिसर, आइपीसी बेथल चर्च अनि क्वेन्सङ छोइलिङ गुम्बाको परिसरमा विभिन्न प्रजातिको जम्मा 125 वटा वृक्षारोपण गरिएको छ। त्रिवेणी संघका सम्पूर्ण सदस्यहरू बिहान 6 बजेदेखि नै वृक्षारोपण कार्यक्रम गरेर विश्व पर्यावरण दिवस मनाएका छन्। उक्त वृक्षारोपण कार्यक्रमको निम्ति बिरुवाहरू दलगाउँ रेन्जबाट उपलब्ध गराइएकोमा संघका अध्यक्ष श्री सबिन थापाले दलगाउँ रेन्जप्रति धन्यवाद ज्ञापन गरेका छन्।
नमस्कार। आज विश्व पर्यावरण दिवस र विश्व पर्यावरण दिवसको सम्पूर्ण विश्ववासीलाई नै शुभकामना दिँदै यो जानकारी गराउन चाहन्छौँ कि हरेक वर्ष झैँ यस वर्ष पनि माक्रापाडा त्रिवेणी सङ्घले यस हाम्रो माक्रापाडा क्षेत्रमा वृक्षारोपण गरिरहेको छ र आज हाम्रो माक्रापाडा त्रिवेणी सङ्घ सम्पूर्ण सदस्यहरू बिहान 6 बजीदेखिको लागि परेका छन् भने माक्रापाडा बिहिबारे बजारको परिसरमा हामीले वृक्षारोपण गरिसकेका छौँ। यसै गरी माक्रापाडा आइपिसी बेथल चर्चको परिसरमा पनि हामीले धेरै वृक्षहरू रोप्यौँ भने यसै गरी कुनसङ सोइफिलिङ गुम्बाको परिसरमा पनि हामीले वृक्षारोपण गरेको छ र हामी यस आजको कार्यक्रमबाट यही सन्देश दिन चाहन्छौँ कि सबैले हाम्रो विश्वलाई बचाउनुको निम्ति, हाम्रो संसारलाई बचाउनुको निम्ति, हाम्रो पृथ्वीलाई बचाउनुको निम्ति सबैले केही न एउटा दुईवटा भए पनि वृक्षारोपण गरिदिनुहोस् भन्ने हामी सन्देश दिन चाहन्छौँ। र यस वृक्षारोपण गर्नुको निम्ति हामीलाई यो बिरुवाहरू हामीलाई जुन उपलब्ध गराइदिनु भयो दलगाउँ रेन्जलाई पनि हामी धेरै धेरै धन्यवाद। यसै गरी यो सबै कुरोको तन्जाबन्दा मिलाइदिने हाम्रो मनिष भदै, यहाँको पनि मेम्बर सदस्य त्रिवेणी सङ्घका केसियर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अन्तमा सम्पूर्ण त्रिवेणी सङ्घका सबैलाई आभार व्यक्त गर्दै धन्यवाद गर्दै फेरि पनि हामी यो सन्देश दिन चाहन्छौँ कि सबैले आजको दिनमा एउटा दुईवटा भए पनि वृक्ष रोपेर हाम्रो जुन यो ग्लोबल वार्मिङ छ यसलाई केही हदसम्म कम गर्ने हामी कोसिस गरौँ भन्दै सबैलाई फेरि पनि धन्यवाद।